यस वर्ष मौसमले साथ दिँदा मह उत्पादनमा वृद्धि भएको छ। शीतलहर सुरु नभएको तथा मौसम सफा र न्यानो नै रहेकाले मौरीपालक किसानहरूले 3 पटकसम्म मह निकालिसकेका छन् भने अझै थप मह निकाल्न सकिने अपेक्षा गरेका छन्। यस वर्ष मह उत्पादनमा वृद्धि भएका बेला माग पनि बढेको छ। कोरोना कहरका बीच महले शरीरमा रोग प्रतिरोधात्मक क्षमता अर्थात् इम्युनिटी पावर बढाउने भन्दै सेवनकर्ताहरू बढेकाले माग धान्न गाह्रो भएको मौरीपालक किसान घनश्याम पौडेलले बताउनुभयो।
अहिलेसम्मको अवस्थामा चाहिँ मौसम सफा भएको कारणले, शीतलहर नलागेको कारणले चाहिँ अहिले हामीले तेस्रो पटक मह काटिसक्यौँ। यही अवस्था रह्यो भने अझै थप दुई पटक पनि मह काट्न सक्छौँ। पहिला महको माग चाहिँ कम थियो। माग्ने मान्छेहरूले पनि के अरे हामीले मह खानुपर्छ भनेर बढी महको प्रचार गर्नुपर्थ्यो। अहिले महको प्रचार गर्नु पर्दैन। कोरोना महामारीले महको माग चाहिँ बढाएको छ। पहिला मह खानुपर्छ, मह पनि खाने चिज हो र भन्ने जस्तो मान्ने मान्छेहरू अहिले चाहिँ मह खाएपछि विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता बढ्दो रहेछ, रोग प्रतिरोधात्मक क्षमता बढेर जाँदो रहेछ भन्ने कुराहरू बुझेका छन्।
उसो त महको माग वर्षेनी बढ्दै जान थालेको हो। कृषि ज्ञान केन्द्र धनगढीका अनुसार जिल्लामा उत्पादन भएको महले मात्रै माग धान्न नसक्ने भएकाले भारतबाट समेत मह आयात गरिँदै आएको छ। जिल्लामा करिब 200 कृषकहरूले मौरी पालन व्यवसाय गरिरहेको र सरदर वार्षिक 15 टनसम्म मह उत्पादन भइरहेको ज्ञान केन्द्रका प्रमुख खगेन्द्र प्रसाद शर्मा बताउनुहुन्छ।
कैलाली जिल्ला भन्दा बित्तिकै मान्छेहरूले तराई मात्रै बुझ्छन्, तर यहाँ केही चुरे पहाडसँग जोडिएका क्षेत्रहरू पनि छन्। त्यस कारणले मौरीको पनि सम्भावना छ र कैलाली जिल्ला तोरी खेतीको लागि पनि प्रसिद्ध जिल्ला भए हुनाले यहाँ तोरीको खेती विगतदेखि नै राम्रो तरिकाले भइराखेको हुनाले मौरी पालन पनि त्योसँग जोडिएको छ। केही किसानहरू त्योसँग आबद्ध छन् र अहिलेसम्म हामीसँग उपलब्ध भएको तथ्याङ्क हेर्दाखेरि करिब करिब 200 कृषक परिवार भनौँ न यसमा प्रत्यक्ष रूपमा मौरी पालनमा आबद्ध भएको भन्ने बुझिन्छ। हाम्रो तथ्याङ्कले अहिलेसम्म त्यो देखाउँछ। पहिलो लटमै भनौँ न, अहिले अब यो वर्षभरिको डाटा होइन कि अहिलेकै डाटा मात्र हेर्दाखेरि पनि 6000 किलोभन्दा बढी भनेको त 6 टनभन्दा बढी चाहिँ मह उत्पादन भइसकेको भन्ने रेकर्ड आएको छ। र मलाई लाग्छ कम्तीमा यति नै अझै हाम्रो यो बढ्छ र वर्षभरिको कुरा गर्दाखेरि 12 देखि 15 टन जतिको कम्तीमा पनि त्यति चाहिँ उत्पादन हुन्छ भन्ने अनुमान गर्न सकिन्छ।
नेपाली बजारमा महको माग धान्न तथा नेपाली युवाहरूलाई मौरी पालन व्यवसायतर्फ आकर्षित गरी आर्थिक उपार्जनमा सक्षम बनाउनु पर्ने आवश्यकता महसुस गरिएको छ। मौरी पालन व्यवसायलाई थप व्यवस्थित र प्रवर्धन गर्दै उत्पादनसँगै स्वरोजगार सिर्जना गर्न विभिन्न सहयोग हस्तान्तरण, तालिम, गोष्ठी तथा प्रोत्साहनका कार्यक्रम सञ्चालन गरिरहेको ज्ञान केन्द्रका प्रमुख शर्माको भनाइ छ।
उत्पादन नै बढाउने भनेर मौरीको घार वितरण गर्ने, गोला वितरण गर्ने, तालिमहरू दिने होइन, यहाँसम्म कि केही ठाउँमा मह प्रशोधन पनि अब गर्नुपर्छ, प्रशोधनमा सपोर्ट गर्नुपर्छ भनेर अरू पनि विभिन्न सरकारवाला निकायहरूको सहयोगमा खास गरेर अहिले उदाहरणको लागि भन्नुपर्दा मसुरियामा चाहिँ हामीले मह प्रशोधन केन्द्र नै भनेर एउटा सहकारीलाई सहयोग गरेका थियौँ, मेसिनरीहरू भवन बनाउनको लागि सहयोग गरेका थियौँ होइन। र अहिले आएर चाहिँ अब हाम्रो सोचमा के आएको छ भने अब हामीले सधैँ घार मात्रै गोला मात्रै बाँडेर हुँदैन, बरु अब उत्पादन बढाउनको लागि उहाँहरूलाई एउटा भनौँ न साँच्चैकै उत्पादन गर्ने किसानहरूलाई नै प्रत्यक्ष रूपमा सहयोग पुगोस्, बिचमा कोही भनौँ न त्यसरी खालि एउटा घार देखाएर त्यत्तिकै बिचौलियाको रूपमा मतलब फाइदा लिन नसकुन् भनेर साँच्चै उत्पादन जसले गरिरहेछन् उहाँहरूको हामीले प्रत्यक्ष गएर हेरेर उहाँहरूको रेकर्ड पनि हेरेर होइन, र उनीहरूले मह काट्दाखेरि पनि हेरेर सबै डाटाको आधारमा उहाँहरूले उत्पादन गरेपछि जति उत्पादन गर्नुभयो त्यसमा प्रति किलो 50 रुपियाँको दरले उहाँहरूलाई हामीले एउटा पुरस्कार जस्तो दिने भन्ने यो वर्षको चाहिँ कार्यक्रम छ। त्यसैको लागि मैले अघि नै भने हामीहरू 1-2 महिना लगभग हुन थालिसक्यो, त्यसलाई हामी घुमिरहेछौँ, हेरिरहेछौँ उहाँहरूको माग अनुसार होइन।
तराई क्षेत्रमा मौरी पालनका लागि तोरी खेती बाहेकका अन्य सिजनल र आवश्यक फलफुल जन्य कृषि उत्पादन नहुँदा चुनौती भने बढेको देखिन्छ, जसका कारण मौरी बोकेर एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने समस्या थप जटिल बन्दै गएको कृषकहरू बताउँछन्। सम्भावित समस्यालाई मध्यनजर गर्दै मौरी पालन व्यवसाय सञ्चालन गर्न सके मनक्के आम्दानी गर्न सकिने अवस्था देखिन्छ। Loku Singh Thakuri, STS news, Dhangadhi.